दर्शक तपाईँ यति बेला गोन्द्रामा हुनुहुन्छ। गोन्द्रामा विशेष चेक जाँच चलिरहेको छ र यो श्रृङ्खला हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले विशेष चेक जाँच अभियान सुरु गरेको छ यो ठाउँमा र यो गोन्द्र्याङमा छ। गोन्द्र्याङ प्रहरी चौकी नजिकै रहेको टोली विशेष गरी
ट्राफिक प्रहरी चौकी गोन्द्राङका प्रमुख हुनुहुन्छ सुरेन्द्र प्रसाद कोइरालाको जुन तत्वावधानमा
श्रृङ्खला हामी तपाईँलाई यति बेला देखाउन गइरहेका छौँ र यहाँ विभिन्न खालका चाहिँ सवारी चेक जाँच भइरहेको छ। यो श्रृङ्खला चाहिँ हामीले तपाईँलाई देखाइरहेका छौँ र यो श्रृङ्खला हेरिरहँदा विभिन्न खालका चाहिँ नम्बर प्लेटहरू नदेखिने होइन, ठाउँको ठाउँ चाहिँ चेक जाँच गराइएको छ, त्यसलाई लेख्न लागिएको छ। यो श्रृङ्खला यति बेला चाहिँ ठाउँको ठाउँ चाहिँ यहाँनिर पुराना नम्बर यदि तपाईँले अब चितवनको बाटो हुँदै गोन्द्राङ टिकौली हुँदै यात्रा गर्दै हुनुहुन्छ भने एकपटक सोच्न पर्ने भएको छ, कतै मेरो नम्बर प्लेट छोपिएको त छैन, कतै मेटिएको त छैन, नदेख्ने त छैन भने अब तपाईँ आउनुभयो भने कारवाही परिन्छ। ठाउँको ठाउँ यहाँ नाम लेख्ने व्यवस्था गरिएको छ। निकै नै राम्रो कार्य पनि रहेको छ। र यति बेला म हाम्रो सुरेन्द्र प्रसाद कोइराला सरसँग म कुराकानी गर्ने क्रममा छु। यो अभियान खास के हो अलिकति जानकारी दिनका लागि पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। के हो सर खास यो अभियान चाहिँ तपाईँहरूको चाहिँ?
यो चाहिँ अहिले यो नम्बर प्लेट अस्पष्ट भएकालाई स्पष्ट गराउने अनि सँगसँगै हाम्रो यो लापसे चेक जाँच पनि भइरहेछ र चालकहरूले लापसे गरेर आएको भेटिएको छ धेरै। दुर्घटनाको कारण पनि लापसे मापसे बढी भएको भएर आज हाम्रो 15 जनाको लापसे चेक जाँच पनि भइरहेछ। सँगसँगै नम्बर प्लेट लेख्ने स्पष्ट अस्पष्ट नम्बर प्लेटलाई तत्कालै स्पष्ट गराएर लेख्न लाएर पठाउने
भनेपछि यो अलिकति यो टिकौली जङ्गल होइन, यो जैविक कोरिडोर पनि पर्ने, यहाँ जनावरहरू पनि तीव्र गति कारणले चाहिँ मर्ने भएपछि यो अभियानलाई थालियो हो, यसरी पनि बुझ्न सकिन्छ या कुन रूपमा
त्यो पनि हो। अब त्यसको चाहिँ स्पिड घटाउन अनि अलिकति सावधानी भएर चलाउनलाई पनि सचेत गरेर राखेका छौँ सबै चालकहरूलाई।
सबै चालकहरूलाई यो अभियान राम्रो छ। हस्, धन्यवाद। पक्कै पनि उहाँले भने जस्तै अब यदि तपाईँ हुनुहुन्छ, यदि चाहिँ तपाईँको नम्बर प्लेट मेटिएको छ भने ठाउँको ठाउँ है, चितवनमा यो अभियान पनि सुरु भएको छ। ठाउँको ठाउँ नम्बर प्लेट बुझिने गरी राख्ने अभियान चाहिँ सुरु भएको छ। यो श्रृङ्खला मैले देखाउन यति बेला गइरहेको छु। यो प्रहरी चौकी गोन्द्राङ नजिक रहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत टिकौलीको सडक खण्डमा र यहाँ विभिन्न सर्वसाधारणका चाहिँ सवारीहरू नियन्त्रणमा लिएको छ। यो श्रृङ्खला तपाईँलाई यति बेला हामीले देखाइरहेका छौँ र यो अभियानकै क्रममा चाहिँ यहाँ यो श्रृङ्खला चाहिँ हामीले देखाइरहेका छौँ। सडकमै नम्बर प्लेटको नाम लेख्ने चाहिँ व्यवस्था चाहिँ गराइएको छ। यो दुर्घटना बढी बढेपछि नम्बरहरू नचिनिने खालका चाहिँ समस्याहरू आइसकेपछि विशेष रूपमा प्रहरी चौकी गोन्द्राङ र ट्राफिक प्रहरी गोन्द्राङको यो तत्वावधानमा यो कार्य जिल्ला ट्राफिक प्रहरी कार्यालयसँग समन्वय गरेर गरिएको हो। यो श्रृङ्खला हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ मापसे लापसे चेक जाँचहरू पनि भइरहेको छ। यो विशेष रूपमा सामुदायिक प्रहरी साझेदारी अभियान, सवारी दुर्घटना न्यूनीकरण र सुरक्षित यात्राका लागि
सार्वजनिक सवारी चालकको स्वास्थ्य तथा लागु पदार्थ सेवन परीक्षण कार्यक्रम निरन्तर रूपमा चल्दै आएको छ। यो श्रृङ्खला तपाईँलाई हामीले देखाइरहेका छौँ। दर्शक तपाईँ देख्न सक्नुहुन्छ यहाँ लापसे चेक गरेको छ र आज गरेको परीक्षणमा एकजनामा लापसे परीक्षण देखिएको ट्राफिक प्रहरी कार्यालय गोन्द्राङले जनाएको छ।
र यहाँ विशेष रूपमा प्रहरी चौकी गोन्द्राङ र प्रहरी चौकी ट्राफिक प्रहरी गोन्द्राङ यस्तै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालयको चाहिँ संयुक्त तत्वावधानमा विशेष चेक जाँच गरिएको छ र सवारी दुर्घटना बढिसकेपछि विशेष रूपमा ट्राफिक प्रहरीहरूले आफ्नो चेक जाँच अभियानहरू चाहिँ जारी राखेका हुन्। यहाँ एम्बुलेन्स लगायत विभिन्न सवारी साधनहरूलाई पनि चेक जाँच गर्ने क्रम चाहिँ रहेको छ। विशेष गरी शङ्कास्पद गतिविधि लागेको, कतै लापसे त चेक गरेका छैनन् भन्ने खालको चाहिँ अभियान पनि भएको हामी देख्न सक्छौँ यहाँनिर।